यसमा खोइ दलित हजुर, खोइ आदिवासी, खोइ मधेसी, खोइ मुस्लिम, खोइ पछाडि परिएको खस आर्य। अनि यो सबै नभएको निर्वाचनमा हामी भाग लिनुपर्ने हजुर, यति हो हाम्रो अनुरोध। गरौँ न संशोधन, आजै हामी तयार छौँ न, कहाँ कहाँ गर्नुपर्ने संशोधन गर्न कोही मानेन भने बोलाउँ यही क्यामेराका साथीहरूलाई, को समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा छ।
संशोधन भनेको चाहिँ आज तपाईँले निवेदन ल्याउनु भयो त्यसकारण समाधान हुने होइन। यो साधारण सभामा हामी जानुपर्छ, साधारण सभामा हामी सबैको विषय हुनुपर्छ। यो चाहिँ
नेपाल बार हाम्रो पनि बार हो, नेपाल बारको अध्यक्षज्यू र महासचिव हाम्रा पनि अध्यक्षज्यू र महासचिव हुनुहुन्छ, नेपालका मिडियाहरू हाम्रा पनि मिडिया हुन्, सबैका हुन्। मैले अहिले त्यो चाहिँ हाम्रो चाहिँ केन्द्रमा त्यति समानुपातिक छ, हजुरले पढे बमोजिम क्लस्टर वाइज छ, ठिक छ। समानुपातिक हुन नसक्ने परिस्थिति भयो भने अप्सनलका कुरा एउटा कुरा राख्ने छुट्टै छ। यो 81/3/31 को सूचनामा हेरिबक्छु है अध्यक्षज्यू, जम्मा त्यसको निर्वाचन कार्यक्रम 1, निर्वाचन हुने पद अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, सहसचिव महिला 1, कोषाध्यक्ष 1, सदस्य महिला 3, सदस्य खुल्ला 11।
यो पाटनको होइन त।
मलाई यहाँनिर अध्यक्षज्यूले भनिदिनु पर्यो के महिला बाहेक आदिवासी खोइ, जनजाति खोइ, दलित खोइ, उत्पीडित खोइ, पिछडिएको वर्ग खोइ, तेस्रो लिङ्गी खोइ, यो त संविधानले त यी चिज राख्नुपर्छ भन्छ नि अध्यक्षज्यू। हामी यसका लागि मात्रै आएका, हामी संविधान सम्मत चाहिँ हामी निर्वाचनमा जाउँ न भन्न आएका हजुर, हाम्रो अरू केही होइन नि। हामी विधि सम्मत जाउँ न अध्यक्षज्यू भन्न आएका। हामी अध्यक्षज्यूलाई हामी चाहिँ अझै नेपाल बारले को इतिहास भन्ने हो भने यो लोकतन्त्रको जन्म र समावेशिताको जन्म तपाईँ हामीले नै चाहिँ लोकतन्त्र ल्याउँदाखेरि नेपाल बारको त्यो अथाह भूमिका थियो। आज हामी निर्वाचन गर्दैछौँ भदौ 31 गते। हामीलाई सोधे नि त हाम्रा साथीहरूले, दलित साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, आदिवासीले सोधे खोइ कोटा भने, महिलाको मात्रै छ। अनि चाहिँ तेस्रो वर्गले, तेस्रो लिङ्गका साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, संविधानले त सुरक्षित गरेको छ नि भने, हामीले उत्तर दिन नसकेर अध्यक्षज्यू कहाँ र महासचिवज्यू कहाँ आयौँ, हामी सोध्न आएका। खोइ त यो पो त त्यो हामीले देखाएको छ, यसमा खोइ दलित हजुर, खोइ आदिवासी, खोइ मधेसी, खोइ मुस्लिम, खोइ पछाडि परिएको खस आर्य। अनि यो सबै नभएको निर्वाचनमा हामी भाग लिनुपर्ने हजुर, यति हो हाम्रो अनुरोध। गरौँ न संशोधन, आजै हामी तयार छौँ न, कहाँ कहाँ गर्नुपर्ने संशोधन गर्न कोही मानेन भने बोलाउँ यही क्यामेराका साथीहरूलाई, को समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा छ। तर ललितपुरमा हुँदै गरेको निर्वाचन समानुपातिक समावेशी प्रणाली जुन संविधानले निश्चित गरेको छ त्योभन्दा बाहिर निर्वाचन हुनु हुँदैन अध्यक्षज्यू।
विधानले पनि
हामीले भनेको छ विधानका विरुद्धमा, संविधानका विरुद्धमा कुनै ऐन कानुन नियम छन् भने ती संविधान विपरीत हुने हजुर। हजुरको नियुक्ति हुँदा 7 प्रदेशबाट प्रदेशका आए नि, त्यसैले हामी यो हामीले ज्ञापन पत्र होइन अध्यक्षज्यू, हामी निवेदन लिएर आयौँ, निर्णय हुनुपर्छ र हामीहरूलाई अनुरोध गर्न आएका हौँ।
अब यसो गरौँ, साथीहरूलाई बुझ्यो भने ठिक छ, सुन्नुहोस् न। अब यस्तो छ, स्पष्ट रूपमा म तपाईँलाई फेरि एकपल्ट दोहोऱ्याउँछु। मैले पहिला पनि भनिसकेँ, सायद साथीहरू बिचमा प्रश्न भएको छ। यो हामीले केन्द्रीय चुनाव जसरी वैधानिक व्यवस्था छ त्यसरी नै भयो। स्थानीय चुनाव पनि आज तपाईँले भन्नुभएको छ। स्थानीय चुनावमा अहिले भएको जुन व्यवस्था छ नि, दफा 25 को उपदफा 2 को क देखि च सम्म, अब यसमा चाहिँ कुनै वैधानिक व्यवस्था मिलेन भने त्यो विषयमा हामी हेर्न सक्छौँ होइन। तर के छ भने विधानको संशोधन आज एकै दिनमा हुन सक्दैन। विधानको संशोधन भनेको साधारण सभाले गर्ने हो। म एकपल्ट पुनः तपाईँलाई दोहोऱ्याउँछु, वैधानिक संशोधन भनेको चाहिँ आज तपाईँले निवेदन ल्याउनु भयो त्यसकारण समाधान हुने होइन। यो साधारण सभामा हामी जानुपर्छ, साधारण सभामा हामी सबैको विषय हुनुपर्छ। यो चाहिँ प्रत्येक इकाइमा यो जसरी केन्द्रमा छ त्यस्तै किसिमको व्यवस्था होस् भन्नका लागि हामीले चाहिँ वैधानिक व्यवस्था नै सच्याउनुपर्छ। त्यो वैधानिक व्यवस्था सच्याउनका लागि चाहिँ त्यसका अवस्थाहरू के छन्, त्यो युनिटको अवस्था के छ, प्रत्येक युनिटको लागि नयाँ विधान बन्न सक्छ कि सक्दैन भन्ने कुरालाई समेत विचार गरेर गर्नुपर्छ। त्यसका लागि आजको दिनमा चाहिँ जे यो विधान छ सो बमोजिम नै चुनाव हुने हो, प्रत्येक युनिटमा चुनाव हुने हो। जस्तो अहिले हामीलाई उदयपुरको कुरा आइरहेछ, सहसचिव महिला नभएको ठाउँमा पुरुष राख्यो भने त्यस्तो वैधानिक व्यवस्था विपरीत छ भने हामी तुरुन्तै खारेज गर्छौँ त्यसलाई। त्यस्तो व्यवस्था चाहिँ हामी गर्छौँ। तर के गर्न सक्दैनौँ त हामी आज भन्दाखेरि, जस्तो केन्द्रको चुनाव त तपाईँले हेर्नु भएको छ नि, आज हामीसँग सबै जात जाति वर्ग सबै परेको छ, किनभने वैधानिक व्यवस्था त्यस्तै छ। त्यस्तै अहिले युनिट चुनावमा पनि हामीले वैधानिक व्यवस्था त्यस्तै गर्न सक्यौँ भने यो हरेक कानुन व्यवसायको दायित्वभित्र पनि पर्छ। हामी हरेक कानुन व्यवसायले के गर्नुपर्छ भने हाम्रो
मैले हजुरलाई रोक्न मिल्दैन नमिल्ने, तर वैधानिक व्यवस्था बमोजिम हाम्रो चाहिँ केन्द्रको हो भने प्रदेशको त वैधानिक नहुने हो नि त, अवैधानिक चुनाव हामी किन गर्दैछौँ कि
कुन प्रदेशको भएको छैन,
संविधानभन्दा बाहिर गयो नि त,
सरी चाहिँ ऊ उच्च अदालतको उच्च
संविधानभन्दा बाहिर गयो त,
आज त छ त, आज त उनीहरूले विधान अनुसारै गरे,
त संविधान विपरीत हो नि। होइन, यो त हजुर चाहिँ संविधानभन्दा त धेरै मुनिको दस्तावेज हो नि।
संविधानभन्दा धेरै त त्यो त खारेज हुनु पऱ्यो नि त। के संशोधन हुनु पऱ्यो कि त कुनै अथेन्टिक निकाय।
होइन, संविधान विपरीत हो।
सुन्नु सुन्नुहोस् सुन्नु न,
हामीले चाहिँ नियमावली राखेर हामी
त्यो खारेज भयो कि भएन यो?
संविधान विपरीत भनेर तपाईँ कसरी भन्नुहुन्छ?
कसरी चुनाव गरौँ त? संविधानले समानुपातिक समावेशी प्रणालीको निश्चित गर्यो
त्यसलाई ठ्याक्कै नेपाल बारको प्रत्येक युनिटमा यो युनिटमा यतिजना फलानु फलानु भनेर कहीँ लेखेको छ? छैन नि।
यो राज्यका जुनसुकै।
केन्द्रमा भन्यो, सुन्नु न सुन्नुहोस्, केन्द्रले भन्यो केन्द्रको चुनाव जसरी वैधानिक व्यवस्था छ त्यसरी नै भएको छ।
हजुर,
युनिटको चुनाव हरेक युनिटमा यसरी नै गर भनेर विधानले पनि भन्न सकेको छैन, कुनै कानुनले पनि भन्न सकेको छैन। त्यो बेलामा त यहाँ जे छ त्यही आधारमा गर्ने हो नि त उसले चुनाव, होइन र?
त्यसो गर्दा आदिवासी जनजाति उत्पीडित दलित चाहिँ यिनीहरूको समावेशिता चाहिँ उच्च अदालतमा नचाहिने, नेपाल बारमा मात्रै चाहिने भन्ने हामी निष्कर्षमा पुग्या हो भने अध्यक्षज्यू।
अब त्यो यस्तो छ, हाम्रा हरेक बार एकाइहरू कस्तो छ भने हाम्रा हरेक बार एकाइ आफैमा एउटा इन्डिपेन्डेन्ट यो अधिकारलाई चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि के अरे स्वतन्त्र अधिकार उपभोग गर्छन्, होइन? अब यो चुनाव भनिदियो, केन्द्रले चाहिँ यो विधान जारी गर्यो, प्रत्येक बारको विधान हुँदैन, यही केन्द्रकै विधान हो। नेपाल बार एसोसिएसनको विधान हरेक बार एकाइको विधान हो। यो बार एकाइको विधानको विपरीत केही भएको छ भने हामी हेर्न सक्छौँ, होइन?
अब दोस्रो प्रश्न हजुर, त्यहाँ निर्वाचन अधिकृतज्यूलाई हामीले निवेदन लिएर गयौँ, उहाँले निवेदन दर्तासम्म गर्न मान्नु भएन र उहाँले के भन्नुभयो, त्यसमा हामीले अर्को कुरा के राखेका थियौँ भने अहिले सर्वोच्च अदालतमा बालवाला कर्मचारी सुब्बा र अधिकृत सरहका हुनुहुन्छ र प्रतिनिधि सभाको सांसद बालवाला हुनुहुन्छ, उहाँहरू पनि निर्वाचनमा उहाँहरूको पनि नाम छ।
होइन भने संशोधनको कुरा चाहिँ त्यो साधारण सभाबाटै गर्नुपर्छ।
हामीले के भन्यौँ, यो हामीले राजनीतिक दल मुक्त जुडिसियरी र बार भन्छौँ, तर एउटा एकापट्टि ब्युरोक्राट्स जो नेपाल सरकारको कर्मचारी छ ऊ भोटर्समा नाम छ, अर्कापट्टि ऊ सांसद छ उसको भोटर्समा नाम छ, पार्टीबाट प्रतिनिधित्व भएको, यो हटाइदिनुहोस् न भन्दा हाम्रो निवेदन दर्ता हुँदैन। के गरौँ हजुर?
यस्तो छ, प्रत्येक के छ भने कर्मचारी
यो पनि विधान सम्मत हो भने मैले भन्नु केही छैन हजुर।
चाहिँ भोटर हुन सक्दैन, कुनै कर्मचारी चाहिँ भोटर हुन सक्दैन, तर राजनीतिक दल आबद्ध सांसदलाई चाहिँ भोटर हुनबाट रोकिएको छैन। त्यो एकदम स्पष्ट व्यवस्था छ। राजनीतिक दल आबद्ध कुनै सांसद यदि ऊ चाहिँ कानुन व्यवसायी हो भने उसलाई चुनावमा भोट हाल्नुबाट रोकिएको छैन। यो अहिलेसम्म कहिले पनि भएको छैन, उसले सधैँ भोट हालेको छ। जस्तो म तपाईँलाई उदाहरणको रूपमा भनौँ, संविधान सभाको अध्यक्ष हुँदाखेरि सुभाष चन्द्र नेम्वाङले आएर भोट हाल्नु भएको हो। भनेपछि कहिले पनि कसैलाई पनि यो संविधान यो सांसदलाई चाहिँ रोकिएको छैन, तर कर्मचारीले भोट हाल्न पाउँदैन। तपाईँले प्रमाण पुर्याएर दिनुभयो भने त्यो विषय चाहिँ हेरिन्छ।
यो हिजोको पद्धति भयो कि अध्यक्षज्यू, हाम्रो बुझाइ कति हो?
त्यसको लागि विधान संशोधन हुनुपर्छ।
होइन, संशोधन त हामीले गर्ने होला नि त महासचिवज्यू।
त आज हुँदैन नि त, एकै दिनमा त चुनाव विधान संशोधन हुँदैन नि, त्यसका लागि त पद्धति छ नि।
होइन, एकै दिनमा मैले हुन्छ भने होइन नि, सुरु गरेर अनि चुनाव गरौँ नि त, सुरु गरौँ अनि चुनाव गरौँ।
सुरु गरौँ अभियान, तपाईँ अभियान सुरु गर्नुहोस्, हामी पनि साथ छौँ।
विशेष
अध्यक्षज्यू,
साधारण सभा बोलाउँ नि त अध्यक्षज्यू।
संशोधन नभएसम्म चुनाव गर्न मिल्दैन।
मिल्दैन
त्यो त तपाईँको
सुन्न एउटा कुरा अझै
संशोधन नहुँदाखेरि त फेरि
संविधानभन्दा बाहिर भयो नि त सदस्यज्यू।
एकछिन, जस्तो
तपाईँले संशोधन नभएपछि हाम्रो लागि संविधान यही हो,